माननीय सभामुख महोदय, हामी असाध्यै संवेदनशील मन्त्रालय, शहरी विकास, स्वास्थ्य, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय लगायतका राष्ट्रपतिको कार्यालयको विषयमा हामी आज छलफलमा यहाँ सहभागी हुँदैछौँ र मलाई लाग्छ कि प्रधानमन्त्री कार्यालयले एउटा अख्तियार अनुसन्धान आयोग त्यहाँभित्र छ र अब अख्तियारलाई सही सही ढङ्गले अगाडि बढाउनका लागि, राष्ट्रलाई भ्रष्टमुक्त बनाउनका लागि, भ्रष्टाचारबाट बचाउनका लागि अब सकभर गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा, सकभर त्यसपछि भएन भने जिल्ला स्तरमा यो चाहिँ एउटा किसिमको चाहिँ संरचना बनाएर अगाडि बढायौँ भने यसले चाहिँ अलिकता समृद्ध नेपाल र स्वतन्त्र नेपाल र चाहिँ भ्रष्टाचार मुक्त नेपालको चाहिँ अगाडि जान्छ कि जस्तो लाग्छ मलाई। यही भन्न चाहन्छु। अब राष्ट्रिय योजना आयोगलाई के सुझाव दिन चाहन्छु भने राष्ट्रिय योजना आयोग त राष्ट्रिय योजना आयोगको सिंहदरबारभित्र भएको एउटा चाहिँ दरबारभित्र भए मात्रै आयोग बनाउने, त्यहाँभित्र योजना बनाउने, त्यहाँमा छनौट बनाउने र कार्यान्वयनको पक्ष असाध्यै कमजोर भएको छ। राष्ट्रको विकास गर्नलाई हरेक देशका योजना आयोगले नै बनाएका हुन्छन्, या युरोपको विकास होस् या चिनको विकास होस् या जर्मनीको विकास होस्, कुनै पनि देशको विकासमा त्यहाँको योजना आयोगका मान्छेहरूले नै योजना बनाएर आज त्यहाँ त्यो देशहरू विकास भएका छन्। आज नेपालीभन्दा अगाडि पछाडि परेका देश नेपालभन्दा अगाडि आइरहेका छन्। त्यसकारण चाहिँ 10-20 वर्षमै देशको कायापलट परेको जर्मनी लगायतका मुलुकहरू छन्। नजिकको छिमेकी चिन पनि आज कायापलट परेको छ। भनेपछि त्यसकारण चाहिँ अब दरबारभित्र बसेर होइन, सिंहदरबारभित्र बसेर, योजना आयोगभित्र बसेर होइन कि जानुहोस् कर्णालीका बस्तीमा, त्यहाँ ढुङ्गा खानी छैन कि, त्यहाँ तामा खानी छैन कि, त्यहाँ चाहिँ चाँदी खानी छैन कि, त्यहाँ चाहिँ फलाम खानी छैन कि, त्यहाँ पर्यटन विकासका पूर्वाधारहरू प्रकृतिले बनाएका छन् कि छैनन्, त्यहाँ चिडियाखाना प्राकृतिक ढङ्गले बनाएका चिडियाखाना छन् कि छैनन्। त्यसकारण त्यहाँ चाहिँ विभिन्न किसिमका बन्छ कि बन्दैनन्। र सिङ्गो नेपाल नै सायद विश्वको यस्तो देश हो कि सबै चिजले प्राप्तयुक्त, सबै किसिमको लगानी गर्यो भने कुनै चिजमा कमी छैन कि कृषि होस् या जडीबुटी होस् या पर्यटन होस्, हरेक दृष्टिकोणले धनी देश, जलस्रोतका दृष्टिकोणले पनि धनी देश हो। त्यसकारण त्यस्ता किसिमको योजनातिर अलि जानुहोस्, घुम्नुहोस्। बरु चाहिँ आउने जाने भाडा पुग्दैन योजना आयोगमा छैन भने हामी जिल्लावासी तर्फबाट पनि खुवाउने प्याउने स्याउने कुराहरू चाहिँ व्यवस्था गरौँला। सहरी व्यवस्थापनको कुरा त सहरमै व्यवस्थापन गर्न सकिरहेको छैन, सहरमै उहाँहरू व्यस्त हुनुहुन्छ, सहरकै फोहोर मैला चाहिँ व्यवस्थापन गर्न सक्नु भएको छैन। कहिले गाउँलाई सहर बनाउने, कहिले गाउँलाई चाहिँ विकास गरेर सहर बनाउने, म त त्यसमा अझै अविश्वस्तै छु। किनभने सहरलाई नै गरिरहेको छैन भने अब गाउँलाई कहिले गर्नुहुन्छ? यो चाहिँ अलिकता गाह्रो छ। जनता आवास कार्यक्रम चलिरहेछ, जनताले भुक्तानी समयमा पाएका छैनन्, टाइममा चाहिँ त्यसको चाहिँ प्राविधिक र आर्थिक सहयोग चाहिँ उपलब्ध भएको छैन। अनि घरको छाना छाउने कुराहरूमा पनि त्यही किसिमको कमी कमजोरीहरू चाहिँ सरकारबाट यसलाई छिटो छरितो ढङ्गले अघि बढाउन अनुरोध गर्न चाहन्छु। र स्वास्थ्य मन्त्रालय अन्तर्गत छ। स्वास्थ्य मन्त्रालय म खुसी पनि छु। के खुसी छौँ भने कर्णालीवासी, विश्वभरिका युरोपका मान्छे, धेरै मान्छे कोरोनाले मरे, फ्रान्सेलीहरू मरे, चाइनिजहरू मरे, अमेरिका लगायतका चाहिँ भारतका धेरै मान्छेको क्षति भयो। हाम्रै देशको पनि सहरियाहरू धेरै मरे। कर्णालीका हमला जुम्ला डोल्पाका मान्छे कोरोनाबाट चाहिँ थोरै मान्छेको क्षति भयो। किन भएन? त्यहाँको अर्ग्यानिक जडीबुटी खाए, अर्ग्यानिक खाना खाए, अर्ग्यानिक काम गरे बसे। यो सरकारले बचाएको होइन, त्यहीँको मान्छेको आफ्नै बलभुत्ता, आफ्नै क्षमता र आफ्नै किसिमको चाहिँ उसले बचेका हुन्। त्यसकारण कर्णालीवासीलाई सरकारले धन्यवाद दिनुपर्छ। तर सरकारको आएको राजस्व उठेको, नेपाल सरकारमा उठेको राजस्व, नेपाल सरकारमा स्वास्थ्य क्षेत्रमा छुटेको बजेट के सहरमा केन्द्रित हुने? गाउँमा सिटामल छैन, सिटामल भएको ठाउँमा डाक्टर छैन, डाक्टर भएको ठाउँमा सिटामल छैन। त्यहाँका जनता अहिले पनि जडीबुटी र बाट चाहिँ आफ्नो जीवन जिउन बाध्य छन्। त्यहाँ स्वास्थ्य बिमा लागू भएको छ हरेक ठाउँमा। स्वास्थ्य बिमा कर्णालीवासीको लागि कागले बेल पाक्यो न हर्ष न विस्मात भन्ने जस्तो छ। कागले बेल पाक्यो भने टोकेर सक्दैन, फुटाल्न सक्दैन। त्यसकारण स्वास्थ्य बिमा लागू छ। काठमाडौँ आउँदा लाखौँ रुपियाँ खर्च हुन्छ कर्णालीवासीलाई, अनि त्यो बिमा के काम? आउने जाने खर्च त्यहाँको मान्छेलाई व्यवस्था हुँदैन। बिचरा प्लेन भाडा, गाडी भाडा तिर्ने सक्ने क्षमता छैन। अनि कसरी आएर चाहिँ यहाँ चाहिँ स्वास्थ्य बिमाको लाभ लिने? अष्टरोग जुन 8वटा रोग छन् मृगौला, मुटु, स्पाइनिङ कट लगायतका रोगहरूको लागि पनि सरकारले केही समय दिएको छ, उपचार दिएको छ। तर त्यो लिनका लागि पनि यहाँ आउन, यहाँ उपचार गर्न त्यहाँ कर्णालीवासीमा, त्यहाँ कर्णाली अस्पतालमा ती उपचार गर्ने कुनै छैनन्। अहिले 5000 हरेक बिरामीलाई दिने कुराहरू आएको छ। अनि त्यहाँ डक्टर छैन, त्यसको चाहिँ उपचार गर्ने औजार छैन, त्यसको उपचार गर्ने अर्को चाहिँ अस्पताल छैन। अनि त्यो लिन काठमाडौँ आउन कति खर्चिलो छ। अनि त्यहाँ आइसकेपछि पनि के गर्ने, कसरी गर्ने, यी कुराहरू गम्भीर ढङ्गले चाहिँ सरकारले आफ्नो योजनाभित्र ल्याएको छैन। त्यसकारण गरिबलाई गरिब बनाइरहने, अस्वस्थलाई अस्वस्थ बनाइरहने नीति र कार्यक्रम हाम्रा छन्। हिजो अहिलेको यो सरकार मात्र होइन, हिजोदेखिका सरकारका यी नीति र कार्यक्रम आएका छन्। बरु कुनै दिन मान्छे आत्मनिर्भरी थिए, कुनै दिन कर्णालीको जनताहरू आफै बाँचेका थिए, आफै धनी थिए। तर दिन प्रतिदिन सरकारका नीति कार्यक्रमले बिस्तारै बिस्तारै त्यहाँको मान्छे अस्वस्थ, त्यहाँको मान्छे गरिब, त्यहाँको मान्छे पछौटेपन, त्यहाँको मान्छे हरेक पछाडि पारिने कुराहरू छ।
मान्यज्यू, समय सकिएको छ।
स्वाभाविक रूपले एक मिनट, त्यहाँको मान्छेलाई आज चाहिँ त्यो स्थिति छ। हामीलाई थाहा छ, हेल्थ is wealth, स्वास्थ्य नै धन हो। यो स्वास्थ्य मन्त्रालयले गम्भीर ढङ्गले लिनुपर्छ। मान्छे स्वास्थ्य भयो भने कृषिमा काम गर्न सक्छ, कृषि उत्पादन गर्न सक्छ, उद्यम गर्न सक्छ। मान्छे स्वस्थ भयो भने घर परिवारको स्वस्थ हुन्छ, घर परिवारलाई शान्तिपूर्ण हुन्छ। यी सबै कुराले गर्दाखेरि स्वस्थ भएर नै देश बन्छ। त्यसकारण स्वास्थ्य मन्त्रालय त साँच्चै नै गम्भीर भएर हिँड्नुपर्छ र गम्भीर भएर अगाडि चाहिँ जानुपर्छ भन्ने मेरो एउटा चाहिँ आशा र भरोसाको कुरा हो। त्यसकारण यी कुनै पनि कार्यक्रम आएनन्। लोकतन्त्र आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, हामी सांसद भयौँ, संसदमा आयौँ र बसिरह्यौँ, तर यी कुराहरूको परिवर्तन हुन सकेको छैन। आज पनि वीर हस्पिटलदेखि लिएर कुरिरहेका छन्। अस्पतालमा आउने कर्णालीवासीका हुम्ला जुम्ला डोल्पाका मान्छेहरू अस्पतालमा आउँछन्, पालो पाउँदैनन् सरकारी अस्पतालमा।
सकाउनुहोस् मान्यज्यू।
त्यो बिमा र विभिन्न किसिमका सरकारको सुविधा लिँदा पनि त्यो पालो कुर्दा होटलमा बसेर लाखौँ लाख रुपियाँ खर्च हुन्छ। अनि सरकारले त्यो 20-30 हजार, 30-40 हजारको सहयोगको के अर्थ रहन्छ त्यहाँनिर? त्यसकारण यी गम्भीर विषयमा मैले स्वास्थ्य मन्त्रीज्यूलाई पनि प्रत्यक्ष ढङ्गले पनि मैले आफूले अनुरोध गरेको विषय हो, हिजोको दिन पनि, आजको दिन पनि, भोलिका दिन पनि। त्यसकारण कर्णालीको लागि अलि अलग व्यवस्था, अलग ढङ्गले कर्णालीवासीका मान्छेहरूको लागि रहर छैन। काठमाडौँ आउन हुम्ला जुम्ला डोल्पाको मान्छे काठमाडौँको वीर हस्पिटल, पाटन हस्पिटल र न्युरो हस्पिटल र चाहिँ तपाईँका चाहिँ विभिन्न मुटु रोग हृदय गङ्गालालमा आउन रहर छैन। बाध्य भएर आउँछन्, आउनै सक्दैनन्, आए पनि अलपत्र पर्छन्, खाने ठाउँ हुँदैन, बस्ने ठाउँ हुँदैन, उपचार गर्ने टाइम हुँदैन। समय दिँदाखेरि अस्पतालले 10 दिन 15 दिन 1 महिना पछाडि अपरेसनको टाइम दिन्छ, 1 महिनासम्म बस्दा के हालत हुन्छ? यी कुराहरूलाई मध्यनजर गरेर अघि बढ्नुपर्ने। धन्यवाद।